फेरि एउटा चर्चित कम्पनीले आइपिओ निष्कासनको अनुमति पाइसकेको छ। साथीहरू, के तपाईले पनि यस कम्पनीको बारे जान्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने कृपया भिडियो अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। साथीहरू, प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न लागेको यस कम्पनीको नाम Hospital for Advance Medicine and Surgery Limited रहेको छ। हो साथीहरू, यो कम्पनी चाहिँ हस्पिटल सेक्टरको कम्पनी रहेको छ र यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा 188 रुपियाँ थप गरी 288 रुपियाँ अङ्कित मूल्यमा सेयर निष्कासन गर्दैछ। त्यसैले यदि तपाईँले मात्र 10 किता खरिद गर्नुहुन्छ भने तपाईँको खातामा करिब 2880 रुपियाँसम्म हुनुपर्नेछ। अन्तिममा यो कम्पनी कुन चरणमा रहेको छ र आइपिओ निष्कासन हुन कति समय लाग्ला त्यो पनि बताउने छु, त्यसैले कृपया धैर्य धारण गरेर हेर्नुहोला। यो कम्पनीले 32 करोड 40 लाख रुपियाँ बराबरको 11,25,000 किता सेयर निष्कासन गर्न लागेको छ। करिब 1,12,500 जनाले यस कम्पनीको आइपिओ 10 किताका दरले हात पार्ने सम्भावना देखिन्छ। यस कम्पनीको बिक्री प्रबन्धकको रूपमा मुक्तिनाथ क्यापिटल रहेको छ। अब कुरा गरौँ यस कम्पनीको आइपिओ निष्कासन हुने मितिको बारेमा। यस कम्पनीले आइपिओ निष्कासनको अनुमति माग गर्नको लागि 2080 पौष 6 गते निवेदन पेश गरेको थियो र अहिले यो कम्पनी आइपिओ निष्कासनको पहिलो चरणमा रहेको छ, जसबाट तपाईँले आफैले पनि कति टाइम लाग्ला अनुमान लगाउन सक्नुहुन्छ। करिब 5-6 महिनाको समय लाग्न सक्न सक्छ साथीहरू, यस कम्पनीको आइपिओ निष्कासन हुनको लागि। हरेक कम्पनीमा लगानी गर्दा नाफा घाटा हुने सम्भावना हुन्छ नै, त्यसैले सोच विचार गरेर मात्रै यस कम्पनीमा लगानी गर्नुहोला। आशा छ भिडियो युजफुल होला। सेयरसँग रिलेटेड यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त भेटिनेछौँ अर्को भिडियोमा।